मेरो भनाइ के छ भने उद्योग चलाउनु अपराध भयो। यहाँ देशमा त यो म्यान पावरको काम गरी हुन्छ, विदेश पठाउने, त्यसको रेमिटेन्स लिएर आउने, त्यसबाट चाहिँ टन्न आयात गर्ने, 2-3 अरब एउटा कम्पनी एउटा एजेन्सी लिएर बस्यो भने 2 अरबको आम्दानी भइहाल्छ। बौला कुकुरले टोकेको छ मलाई, जुन कि म चाहिँ यस्तो उद्योगहरूमा लागेर 10,000 मान्छेलाई रोजगारी दिएर 20-25 करोड कमाउनको लागि वर्षमा, त्यसमा पनि उहाँहरूमाथि नै खर्च गर्ने हिसाबमा चाहिँ 10,000 मान्छेलाई रोजगारी दिएको त्यो काम गरेर एकातिर चाहिँ सिआइपी अवार्ड दिने, चाहिँ के व्यक्तित्वको अवार्ड दिने, विशेष व्यक्तित्वको अवार्ड दिने, अर्कोतिर चाहिँ यसरी मानमर्दन गर्ने र त्यो बिना आधार भएर गल्ती गरेको छ भने झुन्ड्याइदिनुहोस्। म त भन्छु
यहाँ एउटा बडा घत लाग्ने कुरा गर्नुभयो, उद्योग चलाउनु नै अपराध भयो भनेर।
यही देखिन्छ त। आज बारम्बार सोधिराख्नु भएको छ त मलाई कि यो चाहिँ एनइएले पनि यस्तो बिल ल्याउन सक्छ, तपाईँहरूले बिल तिर्नु भएन, बल्ल आएर 10 दिन अगाडि लाइन काट्यो भनेर भनिराख्नु भएको छ। यो सुनेर त चाहिँ यहाँ नराम्रो लाग्दैन? यस्ता कुराहरू तपाईँले भन्न खोजे होइन, यो जनताको तर्फबाट तपाईँले सोध्दै हुनुहुन्छ, तर जनताको मनमा यो जुन कुराहरू छन्, आम जनताको मनमा जुन भ्रम छ, त्यो चिर्ने भनेको तपाईँहरूले।
मैले बुझेँ एक्ज्याक्टली। मैले त्यही के सोध्न खोजेको भने, एक त त्यसै पनि उद्योग कम भएको देश छ, हामी रेमिटेन्सबाट धेरै टिकिरहेको छौँ। अपेक्षा के हो भने देशमै उद्योग धन्दा बढोस्, देशमै रोजगारीको अवस्था सिर्जना होस् भनेर, होइन? तपाईँहरू एउटा दुईवटा कतिवटा उद्योगमा तपाईँहरूले लगाउनु भएको छ, यो अब यसको निर्क्यो एउटा किसिमको होला। यो वास्तवमा देशमा यो झगडा गर्ने बेला हो र उद्योग धन्दा फलिफाप हुने बेला होइन र बनाउनु पर्ने होइन र?
त्यो बनाउने कसले त? राज्यले होइन, सरकारले होइन, यो दायित्व त सरकारको हो नि। हामी त साथ दिन तयार छौँ नि। मैले त अहिले तपाईँको, म त 5 वर्ष अगाडि व्यवसायहरू उद्योगहरू हेर्न बन्द गरेर अर्को पुस्तालाई जिम्मा दिएर म त कृषिमा लागेको छु। त्यहाँ चाहिँ कृषिमा चाहिँ फड्को मार्छु, त्यहाँनिर पनि कस्तो कुरा आउँछ हेर्नुहोस्, मान्छेको खुट्टा तान्ने पनि हद हुन्छ।